यहाँलाई भेट्न आइपुगेँ है म, तर ढिलो भयो होला अलिकति। ल हस् हस्, हुन्छ हुन्छ। ल टाउकोमा हात राखिदिनु पर्यो।
जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छा तपाईँको पूर्ण गरिदिनु।
हुन्छ, हजुर,
ल यहाँ बसौँ, यहाँ बसौँ।
हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद। ए ल हुन्छ हुन्छ, हस्, ल म बसेँ है त। हुन्छ, तपाईँको रेस्ट गर्ने समय भइसक्यो होला, हामी अलि ढिलो भयौँ है।
केही छैन, केही छैन, तपाईँ जस्तो मान्छे आएपछि रेस्ट भइहाल्यो नि, महारेस्ट। तपाईँ जनता, तपाईँ मेयर मात्र होइन, जनप्रतिनिधि,
जनप्रतिनिधि, त्यसले गर्दा
सही जनप्रतिनिधि, सही नेपालको सेवा गर्ने मान्छे भएको हुनाले अब यो 84को चुनावमा चुनाव जितेर मन्त्री सबैलाई त्यही पद र पोजिसन चाहिँदो रहेछ, मन्त्री चाहिँदो रहेछ, त्यसमा लाग्नु पर्यो।
हो हो, हजुर, हजुर,
अब तपाईँहरू जस्तो मान्छे प्रधानमन्त्री भयो भने तब यो स्वावलम्बी देश फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी बुढी हुँ, 6 पैसा मानाको घिउ खाएकी बुढी हुँ।
हजुर,
आज जे चिज पनि अर्काको देशबाट कमाउन हामी कमाउँछौँ, धान र हाम्रो देशमा फल्छ, सबैलाई किनेर लगेर फेरि त्यही देशबाट त्यही धानको चामल किनेर खान्छौँ।
हो,
आज पूर्ण परावलम्बी छौँ हामी भने यस कारणले आज तपाईँ जस्तो देशको नेता यसरी घरमा आइदिँदा, यसरी आशीर्वाद दिन पाउँदा म खुस छु। हामी जस्तो 95 शताब्दीको बाटोमा लागेको बुढीले आशीर्वाद दिएको लाग्छ।
हजुर,
भगवान भनेको को? तपाईँ, म, यी सबै भगवान छन्, चिन्दैनन्। राम मान्छे जन्मेका राम बनेर देखाइदिए, बुद्ध मान्छे जन्मेका विश्वका अग्रदूत, शान्तिको अग्रदूत बनाएर देखाइदिए भनेदेखि तपाईँमा पनि त्यो गुण छ, ममा पनि त्यो गुण छ।
हजुर,
तर हामी सबैले चिन्नु सक्नु पर्यो आफूलाई, जान्नु सक्नु पर्यो आफूलाई बाबु। अनिखेरि म यहाँ सुनाउँछन् यी भाइहरूले के गरेका छन्, मेयर साहब के गर्नुहुन्छ उहाँ भन्दा बेसार बेच्नुहुन्छ, कहिले खानेपानीको ऊ खन्नु जानुहुन्छ, कहिले लुगा धुने साबुनको फ्याक्ट्री खोल्नुहुन्छ भन्छन्। ए ल ल भने यसरी आफ्नो नगरलाई स्वावलम्बी बनाउनु पनि शुभ गुण हो, सुगुण हो।
हजुर, हो,
र मैले त सोचेको थिएँ यो दलीय व्यवस्थामा खालि पद र पोजिसन र पैसा मात्रै खोज्छन् कि क्या हो यो दलीय नेताहरू भने त तपाईँ जस्तो पनि हुनुहुँदो रहेछ।
धन्यवाद, खुसी लाग्यो, धन्यवाद, खुसी लाग्यो हजुर, खुसी लाग्यो हजुर।
केही गर्नुपर्छ भन्ने खालको भेटेर धेरै खुसी लाग्यो। अब अहिले जा के ए रश्मि केही खुवाउँदैनौ?
होइन पर्दैन, हामीमा
फेरि ढिलो हुन्छ
टाइम छैन हामीसँग
के अरे समय पनि त्यति धेरै छैन
एयरपोर्टमा गइहाल्नु।
अहिले ठ्याक्कै।
माथि हेर्नु, माथि हेर्न जानु।
तपाईँको।
अब पछि अब
माथि हेरिहाल्नु एकचोटि। ल आमा, टाइम छैन कि यार, अहिले 3 बजेको फ्लाइट हो।
ए
माथि देखाइदिउँ एकचोटि अनि त्यति।
लु
किताब दिनुहुन्छ अरे उहाँलाई।
किताब दिनु।
ए ल ल ल ल
किताब दिनु।
फेरि नभेटी जानुभयो भने तपाईँ पक्कै फेरि
ल ल कस्तो है
ए त्यो किताब
रिसाउनुहुन्छ होला।
उहाँले
किताब त्यहाँ
हजुर।
293वटा किताब लेखिसक्नु छ आज।
बाबु, यो मूल आदिवासी जनजातिहरूको इतिहास हो।
ए अँ
यो गुरुहरूले कण्ठस्थ राखेको लु यसैमा हाल्नु
हजुर, थुप्रो किताब लेख्नु भएको छ तपाईँले। अब म
293वटा उहाँले लेखेको किताब यो
है
यी त
सबै लेखेको। अर्को किताब माथि पनि छ, पुरै पुरै फ्लाइट।
ए अँ
यो सबै किताबहरू मैले लेखेको बाबु।
त्यति मात्रै होइन, उहाँको आर्ट पनि छ।
293, 151वटा किताब 151 महिलाद्वारा विमोचित गरेको सुशीला कार्कीलाई प्रमुख अतिथि बनाएर, अनि
हजुर,
पूर्व प्रधान न्यायाधीश।
25जना लोग्ने मान्छे, 25जना आए मान्छे, शेरधन राई सञ्चार मन्त्रीलाई ल्याएर प्रमुख अतिथि बनाएर उद्घाटन। ल त्यसो भएदेखि ए रश्मि
माथि देखाइदिउँ पहिला,
माथि।
माथि देखाऊ, माथि देखाऊ,
माथि है।
हुन्छ,
माथि हेर्नुपर्छ।
उहाँको चित्रहरू
फोटो खिच्ने कि एउटा फोटो खिच्ने कि?
मेरो मर्देनको बत्ती लाग्दैन।
आर्ट ग्यालरी त्यो भिडियोबाटै फोटो भइहाल्छ।
पर्छ नि,
उतै भिड हुन्छ ल।
टाइम उ नगरौँ, टाइम छैन, हेर्नु त।
एउटा यहाँबाट पनि खिच्दिनँ मेरो।